श्रीमान सचिवज्यूको आगमन भएको छैन, उहाँको आगमन भएसँगै हुनको लागि अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक आसन ग्रहण गरिदिनु हुन प्रसारण रेडियो नेपालका नायब कार्यकारी निर्देशक पुष्कर राज गौतमजी आतिथ्यताको लागि म हार्दिक अनुरोध। नेपाल सरकारका विभागीय रेडियो नेपालले केही दिन अघि यसै गरी वरिष्ठ साहित्यकार कवि प्राध्यापक डान पुर्याउनु हुने विशिष्ट अतिथिज्यू यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिज्यूहरूको आगमनसँगै एसिया प्यासिफिक, युरोप र
Congratulations to Radio Nepal on the 75th and of changing media landscape and the needs of your
May Radio Nepal continue to be a beacon of trust.
को सदस्य रहेको जानकारी गराउँदछु। अब हाम्रा कलाकारहरूलाई धेरै धेरै धन्यवाद। अब राष्ट्रिय सम्मानका निम्ति
सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र, रेडियो नेपालका सञ्चालक समितिका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सम्मानित वरिष्ठ सञ्चारकर्मीहरू, रेडियो नेपालले यस सुखद अवसरमा सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमको आयोजना गरेर
टेलिभिजनको राष्ट्रिय प्रसारण हेरिरहनुभएका सबै दर्शकहरूलाई यतिखेर 75औं वार्षिक उत्सव रेडियो नेपालले हिरक महोत्सवको रूपमा मनाइरहेको छ र यस समारोहको समुद्घाटन पानसमा दीप प्रज्वलन गरेर
बसन्तले फेर्छ बालुवा।
रहेको छ। रेडियो नेपालले प्रस्तुत गरेको, प्रकाशन गरेको अत्यन्त महत्त्वपूर्ण पुस्तक रहेको छ। रेडियो नेपालको हिरक महोत्सवको अवसर पारेर वरिष्ठ समाचार सम्पादक श्री शान्ति गुरुङ, प्रशासकीय अधिकृत श्री गणेश उप्रेती, प्राविधिक अधिकृत श्री बाल मुकुन्द आचार्य, कमिला सिग्देल, प्रशासकीय अधिकृत श्री अर्जुन यादव अवधि पुरा गर्नुभएका यी दीर्घ सेवा पदक प्रदान गरिरहनु भएको छ। हाम्रा कर्मचारीहरू अगाडि आउनुभएको छ। उत्कृष्ट प्रसारण केन्द्र कार्यालयतर्फ प्रादेशिक प्रसारण कार्यालय पोखरा गण्डकी प्रदेशको श्री वृद्धिको लागि अर्पण गर्नुभयो, प्रदान गर्नुभयो। उहाँहरूले यो सम्मान ग्रहण गर्दै हुनुहुन्छ। मान्य सञ्चार तथा सूचना प्रविधि हामीलाई यहाँहरूले सुनिरहनु भएको छ। हाम्रो यस समारोहको प्रत्यक्ष अनुभूति यहाँहरूले म सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि सम्माननीय राष्ट्रपतिज्यूले यो स्नेहको चिनो ग्रहण गर्नुभएको छ।